नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। परराष्ट्र मन्त्री गेवालीद्वारा अङ्गदानको घोषणा। नेपालमा पनि अङ्गदान गर्ने व्यक्तिहरूको संख्या बढ्दै। 6 किलोमिटर ट्रान्समिसन लाइन मार्फत गुल्मी दरबारमा खानेपानी ल्याइयो, 80 लाख रुपैयाँको लागत। मनसुनी गतिविधि कमजोर हुँदै स्थानीय वायुको प्रभावले केही ठाउँमा वर्षाको सम्भावना। र नेपाल क्रिकेट संघको निलम्बन यथावत। समाचार अब विस्तारमा। परराष्ट्र मन्त्री प्रदीप गेवालीले शुक्रबार अङ्गदान गर्नुभएको छ। गेवालीको मृत्यु पश्चात मृगौला, मुटु, कलेजो, फोक्सो, प्याङ्क्रियाज र सानो आन्द्रा अङ्गदान गर्नुभएको हो।
उमेरले 58 वर्ष पुग्नुभएका गेवालीको यी 6 अङ्ग मृत्यु पश्चात आवश्यक भएको जुनसुकै बिरामी व्यक्तिको शरीरमा प्रत्यारोपण गर्न सकिनेछ। पछिल्लो समय नेपालमा पनि अङ्गदान गर्ने व्यक्तिहरूको संख्या बढ्दै गइरहेको छ। मृत्यु पश्चात अङ्गदान गर्ने हो भने एक व्यक्तिको अङ्गबाट धेरै नागरिकले नयाँ जीवन पाउन सक्नेछन्।
गुल्मी दरबार गाउँपालिका वडा नम्बर 2 मा खानेपानी योजना सुरु भएको छ।
जुगुम स्थित अमिलेबोट खानेपानी आयोजनाको बुधबारदेखि शुभारम्भ गरिएको हो। अमिलेबोट खानेपानी योजनाको करिब 40 लाख रुपियाँको लागतमा निर्माण सम्पन्न योजनाको पञ्चेबाजा बजाएर पञ्चकन्यालाई गाग्रीमा पानी हस्तान्तरण गरी शुभारम्भ गरिएको थियो। बाँकी कामको लागि अझै करिब 40 लाख रुपियाँ लाग्ने अनुमान गरिएको छ। अब दुईवटा इन ट्याङ्क निर्माण गरी एक घर एक धारा कार्यक्रम पनि सञ्चालन हुने भएको छ। योजना 6 किलोमिटर ट्रान्समिसन लाइनमा निर्माण सम्पन्न भई 1.5 लिटर प्रति सेकेन्डको बाबमा पानी ताङजाली घुर्मीमा वितरण भएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका प्रमुख अनुज उपाध्यायले बताउनुभयो। खानेपानी शुभारम्भ समारोहमा प्रदेश सांसद गीता थापा, वडा अध्यक्ष हरिहर गौतम, खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका प्रमुख अनुज उपाध्याय, खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका कमल पन्थ, नेकपा जिल्ला सदस्य अशोक थापा, अमिलेबोट खानेपानी आयोजना उपभोक्ता समितिका अध्यक्ष बुद्धिमान गाहा लगायतको सहभागिता रहेको थियो। अमिलेबोट खानेपानी योजना सम्पन्न भएपछि गुल्मी दरबार गाउँपालिकाका वडा नम्बर 2 जुगुम गुल्मीका करिब 100 घर प्रत्यक्ष लाभान्वित हुने स्थानीय युवा समाजसेवी कमल थापा मगरले जानकारी दिनुभयो।
अर्घाखाँचीको सिद्धगंगा नगरपालिकामा ज्वाइँले आफ्नै सासूको हत्या गरेका छन्। हत्या हुनेमा 43 वर्षीय इन्द्रा कुमाल रहेकी छिन्।
ससुराली पुगेका दाङ जिल्ला राप्ती गाउँपालिका घर भएका 29 वर्षीय बसन्त कुमाल र सासू इन्द्रासँगै बसेर मदिरा सेवन गरेका थिए भन्ने कुरा गर्दा गर्दै झगडा हुँदा रिसको झोकमा बसन्तले सासूको घाँटीमा डोरीले कसेर हत्या गरेको इलाका प्रहरी कार्यालय ठाडाका प्रहरी निरीक्षक गणेश बहादुर नरालले जानकारी दिनुभएको छ। पक्राउ परेका बसन्तमाथि उक्त विषयमा थप अनुसन्धान गरिरहेको प्रहरीले जानकारी दिएको छ।
भरतपुर स्थित वीरेन्द्र बहुमुखी क्याम्पसका विद्यार्थीले सहायक क्याम्पस प्रमुखको कार्यकक्षमा आगलागी तथा तोडफोड गरेका छन्।
क्याम्पस प्रमुख गोविन्द सापकोटाका अनुसार आगजानीबाट सहायक क्याम्पस प्रमुखहरू बस्दै आएको कुर्सी र टेबल पूर्ण रूपमा नष्ट हुनुका साथै कोठामा रहेका दराज, झ्यालका सिसा पनि तोडफोड गरिएको छ। बिहान 9 बजे क्याम्पस परिसरमा आएका विद्यार्थीहरूले आगजनी गरेका थिए। आगजनीका कारण भएको क्षतिको विवरण आइसकेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक प्रेक्षक एकनारायण कोइरालाले बताउनुभयो। आगो विद्यार्थी र प्रहरीको सक्रियतामा नियन्त्रणमा लिएको थियो। यससँगै सहायक क्याम्पस प्रमुखको कार्यकक्षमा विद्यार्थीले लगाएको ताला क्याम्पस प्रशासनले तोडेको थियो। त्यसक्रममा अनेरास्ववियु क्रान्तिकारीका विद्यार्थी नेता मिलन भट्टराईमाथि कुटपिट भएकोले त्यसको विरोधमा भट्टराईका समर्थकले आगजानी र तोडफोड गरेका अनेरास्ववियुका क्याम्पस कमिटिका अध्यक्ष लीलाराम पौडेलले बताउनुभयो।
प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बागलुङ जिल्लाको बरेङ गाउँपालिकाका 179 जना बेरोजगारीले रोजगारी पाएका छन्।
बरेङ गाउँपालिकाभित्रमा 5 वडा मध्ये वडा नम्बर 5 सुखौरामा 35 जना, वडा नम्बर 4 सल्यानमा 37 जना, वडा नम्बर 3 बाटाका चोरमा 43 जना, वडा नम्बर 2 हुग्दिशिरमा 34 जना र वडा नम्बर 1 धुल्लु बासकोटमा 30 जना महिला पुरुषहरू गाउँपालिकाभित्रका मोटर बाटो मर्मत, गोरेटो बाटो मर्मत, सिँचाइ, कुलो मर्मत, खानेपानी निर्माण जस्ता कार्यहरूमा काम गरिरहेको बरेङ गाउँपालिकाकी रोजगार प्रमुख हिरा थापाले बताउनुभयो। 100 दिने प्रधानमन्त्री रोजगार कार्यक्रमले विशेष गरी न्यून आर्थिक अवस्था भएकाहरूलाई रोजगारी दिने व्यवस्था अनुसार बरेङ गाउँपालिकाभित्र पनि विभिन्न योजनामा काम हुँदै आइरहेको छ। आर्थिक वर्ष 2075-76मा 20 दिन काम गरिसकेको र अबको आर्थिक वर्ष 2076-77मा 80 दिन काम गर्ने रोजगार प्रमुख थापाले बताउनुभयो। नेपाल सरकारले आगामी दिनहरू पनि गरिब दुखीहरूलाई लाभ हुने खालका योजना दिएमा आफूले पारिवारिक खर्च व्यवस्थापन गर्न सकिने समेत रोजगार कार्यक्रममा कार्यरत एक स्थानीय महिलाले बताउनुभयो। काम नपाएर समयको सदुपयोग कसरी गर्ने भनेर बसेकाहरू काम पाउँदा हर्षित बनेका छन्।
शुक्रबारबाट सुरु भएको लोकसेवा आयोगको विभिन्न परीक्षामा कडाई गरिएको छ। स्थानीय तहका लागि खोलिएको विज्ञापन अनुसार सञ्चालन हुन लागेको विभिन्न परीक्षामा परीक्षा केन्द्रमा झोला तथा मोबाइल गेटभित्र भन्दा भित्र लैजान नपाइने सूचना आयोगले जारी गरेको छ।
स्थानीय तहका लागि खोलेको विज्ञापन अनुसार सञ्चालन भएको कुनै पनि परीक्षामा केन्द्रमा झोला र मोबाइल समेत गेटभित्र लैजान नपाइने सूचना आयोगले जारी गरेको थियो। विगतका परीक्षाहरूमा परीक्षा केन्द्रभित्र मात्र होइन, परीक्षा सिट भएको हलमा समेत झोला र मोबाइल जस्ता सामान लैजान र छुट्टै राख्न मिल्थ्यो। तर यसपटक भने झोला र मोबाइल लगायतका कुनै अतिरिक्त सामान परीक्षा केन्द्रको गेटभित्र लैजान निषेध गरिएको छ। आयोगले परीक्षालाई मर्यादित बनाउन परीक्षार्थीहरूले झोला, मोबाइल तथा अन्य इलेक्ट्रोनिक डिभाइसहरू परीक्षा केन्द्रको गेटबाट भित्र लैजान नदिने बेहोराको सूचना जारी गरेको हो। आयोगले 515 स्थानीय तहको लागि 9161 सिटमा खुल्ला तथा समावेशी परीक्षाको विज्ञापन निकाले अनुसार परीक्षा आजबाट सुरु भएको हो। ती विभिन्न पदहरूको लागि 4,41,141 दरखास्त परेको आयोगले जनाएको छ।
सरकारले यातायात व्यवस्था प्राधिकरण गठन गर्ने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमबीच सो जानकारी दिनुभएको हो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले आज काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच सो जानकारी गराउनु भएको हो। सरकारले यातायात व्यवस्था विभागको प्राधिकरण गठन सम्बन्धी विधेयक संसदमा पेश गर्ने तयारी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री महासेठले यातायात क्षेत्र व्यवस्थापनको लागि प्राधिकरण आवश्यक रहेको उल्लेख गर्नुभयो। मन्त्री महासेठले यातायात क्षेत्रमा देखिएका सबै समस्या समाधान गर्न सरकार लागि परेको पनि बताउनुभयो। त्यसको लागि यातायात व्यवसायीहरूलाई सहयोग गर्न आग्रह गर्नुभएको छ।
अन्त्यमा एक मौसम सम्बन्धी जानकारी। मनसुनी गतिविधि कमजोर हुँदै गएको र स्थानीय वायुको प्रभावले केही स्थानमा वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
शुक्रबार बिहान दाङ, नवलपरासी, चितवन लगायतका ठाउँमा पानी परेको महाशाखाले जनाएको छ। यो प्रणाली अझै सक्रिय हुँदै गएकोले आसपासका जिल्लामा पनि पानी पर्ने महाशाखाको अनुमान छ। मनसुनी गतिविधि कमजोर बन्दै गइरहेकाले लगातार वर्षाको सम्भावना भने नरहेको महाशाखाका मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, मनसुनी गतिविधि कमजोर छ, स्थानीय वायुको प्रभावले केही ठाउँमा पानी परिरहेको छ। स्थानीय वायुका कारण बनेको प्रणालीले कुनै पनि ठाउँमा ठूलो पानी परे पनि अर्को ठाउँमा पर्दैन। मौसमविद पौडेलका अनुसार शुक्रबार मध्य र पूर्वी क्षेत्रका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। मध्य र पूर्वी भूभागका केही ठाउँमा पानी पर्ने भएकोले पहाडी भूभाग तथा चुरे आसपासमा बाढी तथा पहिरोको जोखिम रहेकोले सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। गएको साता बिहिबारदेखि सक्रिय मनसुनी गतिविधि गएको मंगलबारदेखि केही कमजोर बन्दै गएको थियो। आउँदो आइतबारदेखि फेरि मनसुनी गतिविधि सक्रिय बन्ने देखिएकोले देशभर मौसममा बदली भई वर्षा हुने महाशाखाको पूर्वानुमान रहेको छ।
अन्त्यमा एक खेल समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले नेपाल क्रिकेट संघको निलम्बन यथावत नै राखेको छ।
इङ्ल्यान्डको लन्डनमा बिहिबार बसेको आइसिसीको बोर्ड बैठकले क्यान निलम्बन फुकुवाका बारेमा कुनै छलफल गरेन। आइसिसीले क्यानमा सरकारी हस्तक्षेप बढेको भन्दै नेपाललाई विक्रमसम्म 2073 वैशाख 13 गते निलम्बन गरेको थियो। त्यसयता बारम्बार फुकुवाको प्रयास भए पनि सफल हुन सकेको छैन। आइसिसी प्रतिबन्धमा रहे पनि नेपाली क्रिकेट टोलीले आइसिसीकै निगरानीमा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेल्दै आइरहेको छ। त्यसैगरी आइसिसीको बैठकले जिम्बाब्वे क्रिकेट बोर्डलाई पनि प्रतिबन्ध लगाएको छ। जिम्बाब्वे क्रिकेट बोर्डमा सरकारी हस्तक्षेप भएको भन्दै आइसिसीले जिम्बाब्वेलाई निलम्बन गरेको हो। सरकारी हस्तक्षेप बढेको र आइसिसीको धारा 2, 4 को सी र डी विपरीत काम गरेको भन्दै जिम्बाब्वेलाई तत्कालैदेखि लागू हुने गरी निलम्बन गरिएको हो। आइसिसीले निलम्बनसँगै जिम्बाब्वेको सबै अनुदान समेत रोक्का गरेको छ। जिम्बाब्वे अहिले आर्थिक सङ्कटमा छ। आइसिसीले जिम्बाब्वे क्रिकेट बोर्डलाई 3 महिनाभित्र यस मुद्दालाई समाधान गर्न अल्टिमेटम समेत दिएको छ। आइसिसीले क्रोएसिया र जिम्बाब्वेको क्रिकेट बोर्डलाई पनि निलम्बन गरेको छ भने मापदण्ड नपुगेको भन्दै मरक्कोको क्रिकेट बोर्डलाई पनि निष्कासन गरेको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। परराष्ट्र मन्त्री गेवालीद्वारा अङ्गदानको घोषणा। नेपालमा पनि अङ्गदान गर्ने व्यक्तिहरूको संख्या बढ्दै।
6 किलोमिटर ट्रान्समिसन लाइन मार्फत गुल्मी दरबारमा खानेपानी ल्याइयो, 80 लाख रुपैयाँको लागत। मनसुनी गतिविधि कमजोर हुँदै स्थानीय वायुको प्रभावले केही ठाउँमा वर्षाको सम्भावना। र नेपाल क्रिकेट संघको निलम्बन यथावत। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।